क्यापेबल हुनुहुन्छ, समाजको उदाहरण बन्नु भएको छ। विगतको पाटो त अनुहार हेरेर थाहा हुँदैन मान्छेलाई भित्र कति दर्द पीडा छ। अब त्यस्तो हुन्छ नि मान्छेलाई, अब राम्री पनि देखिनुहुन्छ, अब यतिको साहसी नारीको नम्बर त उम्काइ गएँ भनेर लगिसकेपछि यसो I love you darling भन्ने हुँदैन, चल्दैन?
छैन, त्यो चाहिँ छैन।
चल्दैन। त्यस्तो आयो भने चाहिँ तपाईँको रेस्पोन्स के आउँछ त?
होइन, म त त्यो कुरै गर्दिनँ। त्यो नेगेटिभ जस्तो मलाई अब मलाई बोल्दाखेरि अलिकति मलाई कम्फर्टेबल हुने बित्तिकै म त्यो मान्छेसँग कुरै गर्दिनँ, म सिधै ब्लक हो। त्यो जेसुकैमा बोलोस् न, मलाई त्यो मतलबै भएन।
भनेपछि हजारौँ मान्छेहरू तपाईँको ब्लक लिस्टमा छन्। अब धेरैले त अहिले त झन् अब त्यो पठायो होला, त्यो याङ्गो होला, ड्राइभ होला होइन, टिपमै हिँड्ने मान्छेले पनि नम्बर लिइरह होला नि सहजताको हिसाबले।
हजुर।
हजारौँ मान्छे ब्ल्याक लिस्टमा छन्। मनको ब्ल्याक लिस्टमा छन् कि फोनको ब्ल्याक लिस्टमा छन्?
त्यस्तो यस्तो हो के अरे, अब सबै हजारौँ भन्दा नि अब प्रायः जसो मान्छेले चाहिँ नम्बर लगे पनि कल गर्नुहुन्न, चाहिँदा मात्रै गर्नुहुन्छ। अब त्यस्तै नराम्रो नजरले हेर्ने मान्छेहरू हो भने चाहिँ मलाई सिधै थाहा हुन्छ त्यो मान्छेको नजर कसरी बोलिरहेछ मसँग भनेर। म सुरुमा बोल्ने बित्तिकै उहाँहरूसँग म यस्तो खुलेर म बोल्दै बोल्दिनँ। उहाँहरूले सोधे, घर सोधे, रामेछापतिर हो भनिदिन्छु। अनि त्यसपछि कुन ठाउँ भन्नुहुन्छ, ए त्यतै मन्थलतिर हो भनिदिन्छु। अनि कहाँनिर केनिर भन्नुहुन्छ, ए त्यतै त्यहीँ छेउछाउमै पर्छ भनेपछि सक्यो। म्यारिड अनम्यारिड, म म्यारिड हो, मेरो बाबु छ भनेपछि सक्यो।
ए
अनि उहाँहरूलाई म प्रश्न गर्ने उ नै दिन्न कि।
हजुरको बच्चा हुनुहुन्छ,
हजुर, मेरो बाबु छ, 8 वर्ष भयो,
तपाईँसँगै राख्नु भएको छ।
सँगै छ।
के छ बाबा खोज्ने, बाबासँग जाने, त्यो भेटघाट हुने छ कि छैन?
बाबु त्यस्तो बाबा चाहियो खोज्ने भनेर चाहिँ खोज्दैन। अब भेटघाटमा मैले रोकटोक गरेको छैन बाबुलाई। उसको हजुरबुवासँग गएर बस्छु भने पनि छोडिदिन्छु, दिदीकोमा गएर बस्छु भने पनि छोडिदिन्छु, बाबासँग घुम्न जान्छु भने पनि छोडिदिन्छु, उसलाई फ्री छ।